रोजगारीको सिलसिलामा माल्टा गएका नवलपरासी पूर्व दलदले देकचुली 13 का 25 वर्षीय रोबर्ट न्यौपानेको गत असार 23 गतेका दिन माल्टाको समुद्रमा डुबेर मृत्यु भयो। यस्तै 2072 साल कार्तिक 26 गते पर्वत थाना मौला 2 का 25 वर्षीय सुनिल नेपालीको हृदयघातका कारण साउदी अरबमा मृत्यु भयो। 2080 साल कार्तिक 17 गते दुर्घटनामा परी भारतमा रोजगारीका सिलसिलामा रहेका सुर्खेत चौकुनेका एकै परिवारका 5 जनाको मृत्यु भयो। यी घटनाहरू त प्रतिनिधि उदाहरण मात्रै हुन्। वैदेशिक रोजगारीका लागि विभिन्न देशमा पुगेर मृत्यु हुनेको संख्या ठूलो छ। वैदेशिक रोजगार बोर्डका अनुसार आर्थिक वर्ष 2081-82 मा वैदेशिक रोजगारीका लागि विभिन्न मुलुक पुगेका 1517 जनाको मृत्यु भएको छ। बोर्डका अनुसार नेपालीले मलेसिया, कतार, साउदी अरब, संयुक्त अरब इमिरेट्स, कुवेत, बहराइन, रोमानिया, दक्षिण कोरिया लगायतका मुलुकमा विभिन्न कारणले मृत्युवरण गर्दै आएका छन्। युवालाई पर्याप्त सिप तथा तालिम नहुनु, त्यस्तै गन्तव्य मुलुकमा सुरक्षाको ग्यारेन्टी बिना काममा लगाइनु लगायत कारण ठूलो संख्यामा नेपालीले मृत्युवरण गर्नु परेको छ। बोर्डका अनुसार आर्थिक वर्ष 2080-81 मा 1346 शव नेपाल आएका थिए भने गत आर्थिक वर्ष 2081-82 मा 1517वटा शव आए, जुन अघिल्लो आर्थिक वर्षको भन्दा गत आर्थिक वर्षको 171ले धेरै हो। वैदेशिक रोजगारीका क्रममा विदेशमा आफ्नो आफन्त गुमाएका परिवारका सदस्यले बोर्डको सचिवालयबाट 10 लाख रुपैयाँ आर्थिक सहायता पाउँदै आएका छन्।
बिरामी भयो भने चाहिँ हामीले 7 लाखसम्मको चाहिँ औषधोपचार खर्च चाहिँ वैदेशिक रोजगारीमा जानलाई उपलब्ध गराउँछौँ, त्यसको केस अनुसार त्यो गर्ने। अनि त्यसपछि मृत्यु नै भयो भने चाहिँ उता कम्पनीले फिर्ता गर्ने दायित्व हो, तर उसले ल्याएन भने त्यो शवहरू पनि नेपालसम्म ल्याइदिने र नेपालसम्म ल्याइसकेपछि नेपालको एयरपोर्टबाट सम्बन्धित कहाँ हो त्यसको चाहिँ अन्तिम संस्कार गर्ने चाहिँ ठाउँसम्म पनि निःशुल्क रूपमा शव ढुवानी गरिदिने।
बोर्डका अनुसार आर्थिक वर्ष 2065-66 देखि हालसम्म वैदेशिक रोजगारीका क्रममा मृत्यु भएका 14,862 जनाको परिवारलाई आर्थिक सहायता स्वरूप 5 अर्ब 97 करोड 64 लाखभन्दा बढी रकम उपलब्ध गराइएको छ। वैदेशिक रोजगारीमा गएका 1346 मृतक परिवारका आफन्तले आर्थिक सहायता लिएका थिए। बोर्डले गत आर्थिक वर्षमा वैदेशिक रोजगारीका क्रममा बिरामी, अङ्गभङ्ग भएका 867 जनालाई आर्थिक सहायता स्वरूप 24 करोड 99 लाख रुपैयाँ उपलब्ध गराएको छ। अघिल्लो आर्थिक वर्षमा 653 जनालाई आर्थिक सहायता स्वरूप 19 करोड 46 लाख 85 हजार रुपैयाँ उपलब्ध गराइएको थियो। आर्थिक वर्ष 2079-80 मा वैदेशिक रोजगारीका क्रममा अङ्गभङ्ग तथा गम्भीर बिरामी भएका 389 जनालाई 9 करोड 97 लाख 8 हजार रुपैयाँ आर्थिक सहायता प्रदान गरिएको थियो। वैदेशिक रोजगारीका क्रममा अधिकांशको मृत्युको कारण कार्यस्थलको दुर्घटना र सडक दुर्घटना रहेको छ। कतिपय नेपालीले सुतेकै ठाउँमा विविध कारणले मृत्युवरण गर्ने गरेका छन्। मृत्यु हुने मध्ये अधिकांश सडक दुर्घटना, प्राकृतिक मृत्यु, आत्महत्याको संख्या समेत धेरै रहेको छ।
कार्यस्थल जन्य चाहिँ दुर्घटनाहरू नै चाहिँ बढी भएको छ, किनभने चाहिँ त्यसमा चाहिँ हाम्रो चाहिँ के छ भने त्यसमा हुनको पछाडि चाहिँ मान्छे चाहिँ दक्ष भएर सिपमूलक चाहिँ र त्यसका चाहिँ सबै कोड अफ कन्डक्टहरू के छन् ती पालना नगरेर त्यो कारणले एउटा चाहिँ अदक्षता, सम्बन्धित ज्ञानको कमी र त्यहाँ गएर चाहिँ त्यो खालको चाहिँ अनुशासन पालना नगर्दाखेरि पनि।
यता वैदेशिक रोजगारीका क्रममा मृत्यु हुनेको संख्या निरन्तर बढेसँगै वैदेशिक रोजगारीका लागि विदेश पस्ने युवाको संख्यामा समेत निरन्तर बढावा आइरहेको छ। पछिल्लो समय विभिन्न समस्यामा परी वैदेशिक रोजगार विभागमा उजुरी दिनेको संख्यामा समेत वृद्धि भएको छ। राहत तथा उद्धार अन्य गरी दैनिक जसो 15 देखि 20 वटासम्म वैदेशिक रोजगार विभागमा उजुरी पर्ने गरेको वैदेशिक रोजगार विभागले जनाएको छ।
चाहिँ मान्छेहरू मेरो कामदारले मेरो मान्छेले काम पाएन, तलब पाएन अथवा भनेको काम पाएन, अप्ठ्यारामा पर्यो, उसको स्वास्थ्यले साथ दिएन, मेरो मान्छेलाई उद्धार गरिदिनु पर्यो भन्ने खालको, अथवा चाहिँ मेरो मान्छे श्रम शोषणमा पर्यो, ठगी भयो, उसको चाहिँ भरपाई गराइदिनु पर्यो, उठाइदिनु पर्यो भन्ने खालका उजुरी गुनासा आउँछन् दैनिक 15-20 को हाराहारीमा।
वैदेशिक रोजगारीमा मृत्यु हुनेको प्रमुख कारण विदेश जानेलाई अपेक्षा धेरै देखाइने तर पर्याप्त सूचना नहुनु, धोकापूर्ण श्रमिक भर्ना प्रक्रिया रहेका वैदेशिक रोजगारका विज्ञहरू बताउँछन्। वैदेशिक रोजगारीमा जाने नेपालीहरूले आवश्यक ज्ञान, सिप तथा जानकारी लिएर मात्र वैदेशिक रोजगारीमा जान आवश्यक छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा नवीन भण्डारीका साथ युवराज पङ्गालीको रिपोर्ट।